Hello guys, welcome to my vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी चत्तपारामा पेनेटहरू यताउति अनि बल खेल्ने जाँदैछौँ।
ए यहाँ त
उहाँ दाइले अत्ताको अत्तै हुनुहुन्छ।
यहाँ त अब बाटो बाटो होइन, यहाँ त चुरोटको त प्रब्लमै हुन्न यहाँ त।
यो चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। अनि हामी चाहिँ पेनेट सेनेट यताउति बनाउने अनि बल खेलेर आउने हो।
के यहाँ चुरोटको
आज छुट्टी पनि भ्याइन्छ, लास्ट दिन। अब भोलिदेखि फेरि काममा ढसिनुपर्छ। अनि हामी चत्तपारामा जाँदैछौँ। अनि यो चाहिँ हाम्रो कम्पनी है, काम गर्ने कम्पनी, हेर्न सक्नुहुन्छ। भोलिदेखि फेरि यस्तो फलाम ग्याप बोक्ने हिँड्ने, बोक्न त परेन तर पनि फलामसँग खेल्नु पर्ने हुन्छ भोलि।
कहाँ यहाँ चार हुन्छ।
हुन्छ त, अब हेर्दै गर्नु होला बाटोमा के के हुन्छ म देखाउने छु गाइस। बसको
के खान्छ त?
स्टेसनमा जाँदैछौँ। यहाँ चाहिँ यस्तो बस हुन्छ, तली बस, लाइनबाट चल्ने। अनि यस्तो हुन्छ लाइनबाट चल्ने बस। यहाँ चाहिँ यसै यो चाहिँ हाम्रो रुमको नरोक साथी हो, ऊ चाहिँ कम्पनीमा काम गर्ने साथी। अनि ठ्याक्कै हामी बस स्टेसन हो। तामाङ दाइ त उहाँ हुनुहुँदो रहेछ, उता तामाङ दाइ। हामी चाहिँ यहाँ रोड कट्दैछौँ। यहाँ चाहिँ यस्तो छ यहाँको बस स्टेसन, जाँदैछौँ। हाम्रो तामाङ दाजी चाहिँ त्यहाँ आएर बस्नुभयो। उहाँ चाहिँ बस स्टेसन हो गाइस। यहाँ चाहिँ जाऊँ, यस्तो छ।
यस्तो गर्मीमा के बल खेल्न जाने मारो यो।
हजुर त अघि नै जानु भनेन, गएर आइसक्नु भयो उता?
उता केटाहरू पनि अनि उता केटाहरू पनि साउको काममा गएर कि।
अँ। ए हो र, उता पनि हो र।
अनि त्यसपछि उता गएन।
दिनु नि त दाइ।
ल ल,
म पनि हिँड्न लागेको नि।
दाइको चाहिँ आज उता जानु भन्नुहुन्थ्यो, केटाहरू सबै काममा गएछन्। ठिकै छ, अब हेरौँ, बस कुरेर बस्यो अब कति बेला आउँछ। अनि गएर म देखाउने छु गाइस के के हुनेछ, हेर्दै गर्नु होला। चाहिँ गाडीबाट झरिसक्यो, अब उता माथि काम छ, त्यहाँ जानेछौँ, हेर्दै गर्नु होला है। त्यहाँ चाहिँ साउन्ड सुन्नुभयो होला केटी कराएको, त्यहाँ चाहिँ झगडा भइरहेको थियो होइन, त्यही भएर यहाँ भिडियो बनाएन। अहिले चाहिँ ए त्यहाँ अझै लडिराखन् होला सायद, डेन्जर झगडा गरिराखन्, ज्याप भएर बोयफ्रेन्ड गर्लफ्रेन्ड होला सायद, त्यहाँ होटलको मान्छेसँग डह्रो लडिराखन् के। अनि भिडियो बनाउन अलि नराम्रो लाग्यो। नेपाल जस्तो भइदियो भए त उहाँ फाटफुट बनाइन्थ्यो होला अरे होइन। अनि त्यही भएर के छ दाजु? अनि भिडियो बनाइएन क्या डह्रो। नेपाल दाईहरू आउनुभयो रहेछ यहाँ, नेपाल दाईसँग भेट भएको थियो। अनि डह्रो फाइट पऱ्यो होइन, डह्रो दियो यार, बिहान चाहिँ केही ब्याज यार, डेन्जर हान्यो। के गर्ने यो ठाउँमा नि डेन्जर लडाइँ हुँदो फर्स्ट टाइम देखियो है त, डेन्जर हान्यो यार त्यसले त यार। नेपालमा भए चाहिँ कस्तो लड्थ्यो, यहाँ त खासै नलड्ने रहेछ नि। अय्या। अनि हामी चाहिँ अब माथि पेनेट खोल्न जानेछौँ, अब अर्को बस चढ्नेछौँ है, हेर्दै गर्नु होला के कस्तो हुन्छ। हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ यस्तो दामी बोटहरू रोपेका छन् रोडको छेउमा। अनि हाम्रो दाइ चाहिँ अगाडि हिँड्नु भएको छ। यहाँको बस चाहिँ यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ।
कस्तो डर लाग्यो यार मलाई त एकछिन त यार, मुटु सिरिङ्ग भएको के। अनि हामी चाहिँ उता पारी जानेछौँ गाडीमा, हेर्दै गर्नु होला है त। गाइज, मोल्डोभा मलमा आएको छौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्याङ्कहरू पेनेट सेनेट यताउति बनाउँछ है। टक्क हामी भित्र जान्छौँ, के कस्तो हुन्छ अब बनाएर अनि सिधै बाहिर जानेछौँ बल सल खेल्न। यहाँ चाहिँ यस्तो सिस्टमको छ, जे होस् टक्क पारा घुम्ने ठाउँ छ यहाँ यस्तो। हामी चाहिँ टक्क यहाँ पेनेट सेनेट बनाउने छौँ। गाडी छ, ट्याक्सी डेन्जर महँगो होला यो चाहिँ। यहाँ चाहिँ हामी पेनेट सेनेट बनाउने छौँ गाइस। वाह, आजको भिड हेर्न सक्नुहुन्छ, यहाँ कति धेरै भिड छन्। के हो र, क्रिसमस हो के आज? ए, यहाँ चाहिँ अजुब अजुब मान्छेहरू चाहिँ भेट भएको छन् गाइस। ल के हो यहाँ चाहिँ के हुँदैछ त, हेर्दै गर्नु होला गाइस, म तपाईँलाई देखाउने छु। हेर्न सक्नुहुन्छ उहाँ चाहिँ कस्तो परी बनेर आउनुभएको छ। ल यहाँ पेनेट बनाउने ठाउँमा आइसक्यौ गाइस। अब हामी पेनेट सेनेट बनाउँछौँ अनि बल खेल्न जान्छौँ। हेर्न सक्नुहुन्छ कस्तो दामी। के हो राणा दाइ, यो ड्रेसअप होला कि होइन? हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो दामी दामी ड्रेसअपहरू हानेर आएको छन् आज। यहाँ चाहिँ कस्तो ड्रेसअप छ यहाँ, बाबा स्पाइडरम्यान हो क्या, दामी। आज के रहेछ यहाँ, के रहेछ हेर्न सक्नुहुन्छ। वाह, पुरै मान्छेहरू आज सो देखाउन आइरहेको छन् के सो।
कुनमा गर्ने?
उहाँसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ, धेरै छन् यार आज।
फोटो कहाँ छ? वर्षमा फोटो पठायो।
सब हेर्नु न कस्तो ड्रेसअपमा आइरहेको छन् यार। आज त लास्ट बिजी छन् हेर्नु त। वाह वाह, आज चाहिँ गाइस यो मोल्डोभा मलमा चाहिँ डेन्जर सो रहेछ जस्तो लाग्यो मलाई। यहाँ चाहिँ थरी थरी मान्छेहरूको त्यो भेष हुन्छ नि बनाएर आएको छन्, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ के हो यो, राजा हो के हो? अनि उता छ कस्तो आज के रहेछ, सो होला क्या होइन दाइ? जाउँ है म देखाउने कस्तो भएर हिँड्ने आहान के मान्छेहरू। वाह, सब फोटो खिचिरहेको छन्। फेरि कति राम्रा राम्रा हुन् यहाँ। ऊ त्यहाँ अगाडि चाहिँ पुरा सो भइरहेको छ। ए यहाँ चाहिँ यो मास्क लाएर हिँडिरहेको छन्, त्यहाँ पुरा फोटो खिचिरहेको छन्। आज यहाँ केही होला फेस्टिभल सायद। वा, अहिले म गएर फोटो खिच्ने छु, हेरौँ के हुन्छ, फोटो खिच्न दिन्छन् कि दिँदैनन् भन्ने कुरा हो। ऊ उहाँ चाहिँ दामी सो बनेर आउँदैछन् है गाइस। ल हेरौँ त त्यहाँ, वाह वाह, यता हेर्दै नै हुन्थ्यो। ऊ हेरिन् गाइस, हेरौँ त कस्तो के के बनेर आखान आखान हो आज त यार। अन्त गाइस यहाँ परी बनेर हिँडेखान् सबै, कोही के बनेखान् कोही के बनेखान्। ऊ त्यता त अब ऊ त्यहाँ फेरि के गर्नु लागेको छ हो, त्यहाँ फेरि पुरै रमिता गरिरहेको छन् गाइस। ओ बाजुले जुङ्गा पालेर हिँडेखान्, सेतो जुङ्गा कस्तो दामी। ल हेर त सब फोटो खिचिराखन् के दामी दामी तरिकाले। अहिलेको ऊ कहाँ गयो क्या रावण?
रावण कहाँ हुन्छ यो?
हाम्रो लागि त रावण जस्तै पुरै भेष बनाएर आएको थियो त यार। हेर्न सक्नुहुन्छ गाइस, पुरा यहाँ रावण बनेर हिँडिरहेको छ। होइन परीहरू आउँछन्, परीहरू अब टक्क भएर परीहरू आउँछन्, हेर्न सक्नुहुन्छ। ल हेरौँ त परीहरू हाम्रो नेपालमा भइदिए भए त नि गाली गर्थ्यो होला नि रे।
यहाँ चाहिँ जे होस् रमाइलो रहेछ गाइस। त्यहाँ सब फोटो खिचिरहेको छन्। अझ अहिले हामी गएर नि फोटो खिच्ने ल, फोटो खिच्ने भनौँ न। यहाँ पुरा फोटोसुट भइरहेको छ, हेरौँ त। वाह, हेरौँ त यहाँ, बाबा। ओइ, केटा पो रहेछ हो यो मान्छे। हेर्न सक्नुहुन्छ यहाँ दामी दामी छ जे होस्। आज यहाँ फेस्टिभल रहेछ के, त्यहाँ चाहिँ प्रोग्राम हुनेवाला रहेछ। अनि यहाँ चाहिँ सो देखाइरहेको छन् गाइस, हेर्न सक्नुहुन्छ। हेरौँ त, बाबा, यो चाहिँ के के बनेर आएको छ यार। ए, कोही वा हेरौँ त, खाइदिई गयो। म चाहिँ जलपरी होला। उता त छन् डेन्जर डेन्जर मान्छेहरू त्यता छन्, अहिले म देखाउने छु। उता चाहिँ त्यो सो भइरहेको छ गाइस। उहाँ चाहिँ एकदम हाम्रो फ्री फायरमा नि हुन्छ होला हौ त्यस्तो मान्छे होइन। फ्री फायरतिर कता कता देखे जस्तो लाग्थ्यो। उहाँ चाहिँ को हो खै, ल हेरौँ है कस्तो डेन्जर गर्छन्। बाबा हो, पुरै के मलमा आज सो रहेछ प्रोग्राम। जे होस् हेरौँ न कस्तो ड्रेसअपमा आइरहेको छन्। सक्नुहुन्छ त्यहाँ दामी मान्छेको फेसै देखेको छैन। यता चाहिँ सो हुँदै रहेछ। के कसको हो? ए, यहाँ चाहिँ कोही यस्तो बनेका छन्, कोही यता चाहिँ यस्तो बनेका छन्, यहाँ चाहिँ यस्तो छ। ए, यहाँ हेरौँ न, यहाँ चाहिँ के हो यो बेस्ट कोस्प्ले भन्ने छ। अब के के हो त्यो त थाहा भएन। अब यहाँको के हो? ए, यहाँ चाहिँ मेन हो कि को हो? हेलो, वान फोटो हो यहाँ दामी।
Okay.
मोसिलेक्स।
Yeah.
Photo पनि खिच्यो गाइज, हेर्न सक्नुहुन्छ।
You can go me
Yes?
You said what the bug like.
बेचेर यिनीहरूको स्टिकरहरू, टोकन काटेर स्टिकरहरू कसले जित्छ भन्ने रहेछ के। ए, यहाँ टोकन काट्दैछन् होइन। यहाँ चाहिँ त्यस्तो रहेछ खासमा बुझ्दाखेरि। उहाँ चाहिँ कस्तो बनेर आइरहेको छ, हेर्न सक्नुहुन्छ। अब दामी छ यार, कस्तो रङ्गला। अघि चाहिँ झगडा हेऱ्यो, भर्खर चाहिँ अजुबा अजुबा हेऱ्यो, हेर्न सक्नुहुन्छ। पुरै थरी थरीका मान्छेहरू छन् यार। वाह वाह, हेरौँ न।
Так мы не соберемся.
यहाँ चाहिँ पुरा फोटोसुट भइरहेको छ, फोटोसुट चत्तबारामा। हेरौँ त त्यहाँ पुरै फोटोसुट हो। त्यहाँ छन् दामी दामीहरू त, डेन्जर डेन्जर बनेर आएका छन्। के हो कुन्नी बुझ्नै गाह्रो। यहाँ पेनेट सेनेट पनि बन्यो, सबै बन्यो। अनि हामी चाहिँ ए यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ जान लागेको छु। फोटो खिच्दैछन् यहाँ। अनि यहाँ छ, अब म चाहिँ बाहिर निस्किँदैछु। अनि उता अब अर्को काम पनि छ, यहाँको काम चाहिँ भइसक्यो गाइस। हेर्दै गरौँ के कस्तो हुन्छ आजको भ्लग। यहाँ चाहिँ न्यू कार छ, दाईहरू गइसक्यो उता। यहाँ बाहिर पनि रहेछ नि, यहाँ चाहिँ को हुन् थाहा छैन। अनि यहाँ छ, ओ my God, उहाँ चाहिँ हेरौँ न, को रगतै रगत भएर हिँडेछन्, आरा काट्ने भएर। वा, आरा काट्ने हेऱ्यौ दोस्, ऊ के उहाँ गयो हो भित्र। आज यहाँको फेस्टिभल होला गाइज है। ल हेर्दै गर्नु भ्लग के कस्तो हुन्छ। म सामान बेच्न राखेका छन्। म चाहिँ मोबाइलको कभर लिनलाई यहाँ मार्केटमा पाइएन, यता सेकेन्ड ह्यान्डको माल पाइन्छ कि भनेर आएको। खै यो सबै कपडा हेर्नु त, यो सब सेकेन्ड ह्यान्डको होइन।
कोही कोही त नयाँ होला, जुत्ता हेर्नु कस्तो हो। कोही नयाँ होला नि, कोही सेकेन्ड ह्यान्ड होला नि। यहाँ यस्तो छ, यस्तो घाममा पुलमा। ए यहाँ उहाँको जस्तो बजार लाग्छ है, यो चाहिँ बजार लाग्ने हो। ओ यहाँ फेरि रेलको बाटो हो, यहाँ चाहिँ बजार लाग्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो उ यहाँ कभर मोबाइलको यहाँ रहेछ गाइस, कभर हेर्छौँ। यहाँ चाहिँ कपडा पसलहरू रहेछ, 50 ले।
यहाँ महँगो छ कि यहाँभित्र अलिक सोध्नु।
यहाँ छ, यहाँ रहेछ मोबाइल पसलहरू, कभरहरू। ल हेर्दै गरौँ है। गाइस मोबाइलको कभर पनि पाइएन।
थियो नि यस्तो।
अब हामी चाहिँ अब फर्केर जाँदैछौँ, अब बल खेल्न जानु पर्यो। सिधै जानु त होला नि बल खेल्ने ठाउँमा। बल खेल्ने ठाउँमा गइन्छ अब सिधै। यहाँ दाइले हेर्दै हुनुहुन्छ।
सुत।
150। ल एकैछिन है गाइस, जाँगेलाई 150 भन्दैछ नि, हेरौँ। लास्टै महँगो, त्यस्तो पातलो जाँगेलाई 150 भन्छ यार। हामीतिर 500-600मा पाइन्छ, पाइएन गाइज। अब त छैन है दाइ। ओहो छैन अरे अब। ए पुलमा सर पसल थापे खान्, तल पनि पसल थापे खान्, सेकेन्ड ह्यान्डको पसल थापे खान्। आइफोनको कभर रहेछ कि। वाह दामी छ है, हेरौँ न। यहाँ चाहिँ 350 सिसी भन्दा माथिकै पाउँदो रहेछ क्या, त्योभन्दा तलको त पाइँदैन।
यहाँ टोपी पाइँदैन।
उहाँ छ टोपी, त्यहाँ छ टोपी, त्यहाँ छ कि टोपी। ल दोस्तले चाहिँ पैसा दिन लागेको छन्, टोपी लिइसक्यो। वाह वाह। ए यहाँ चाहिँ सेकेन्ड ह्यान्डको यस्तो यस्तो दामी दामी माल बेच्दो रहेछन्। यहाँ चाहिँ यहाँ छ दामी दामीहरू, के के कुनै गुडियाहरू रहेछ गाइस। यहाँ किन्न सकिन्न, नेपालको कन्भर्ट गर्ने भने त यहाँ साह्रै महँगो। यहीँको मान्छेहरूलाई चाहिँ लास्टै सस्तो रहेछ। ल गाइस म चाहिँ बल खेल्ने ठाउँमा आइसकेँ। त्यहाँ चाहिँ खेल्दै रहेछन् होइन। आज चाहिँ धेरै रहन्छ, गर्मी धेरै छ, त्यही भएर खासै आएनन् होला हौ आज यहाँ। अहिले 6-7 बजीतिर आउँछन्, हेरौँ। अहिले एकछिन खेलेर जानुपर्ने हुन्छ। यो चाहिँ घुम्ने ठाउँ हो, पार्क। हँ?
ठिकै।
चाहिँ खेल्दैछन् दुई दुईजना, दुई तिनजना, दुई तिनजना। वा दियो त जमिनै खनिदियो त भन्ने हुन्छ। म चाहिँ बल खेल्ने ठाउँमा जाँदैछु भित्र झोला बोकेर। आज राम्रो खासै खेल्ने आएको रहन्छ है, कता खेलिरहेको छन्। अब म पनि टक्क अब रेडी भएर खेल्ने हो गाइस, हेर्न सक्नुहुन्छ। गाइस बल पनि खेलेर भ्याइयो, अब हामी चाहिँ जान्छौँ रुमतिर। अब सिधै अर्को हप्ता हो, अरू खेल्दैछन्, हामी चाहिँ धेरै खेल्यो। ल आजलाई चाहिँ म इन्ड गरिदिन्छु, सबैले हेरेर साथ सपोर्ट दिनु होला। Bye guys.